गोर्खाहरूलाई विदेशीको लाञ्छना लगाउने आमरा बङ्गालीमाथि सरकारले कडा कार्यवाही गर्नुपर्ने माग गर्दै गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाले कालेबुङ सहरमा पोस्टरिङ गरेको छ। गोर्खा जातिमाथि विदेशीको लाञ्छना लगाउँदा सांसद राजु विष्ट अनि विधायक निरज जिम्बाले किन आवाज उठाउँदैनन् भन्ने प्रश्न पनि पोस्टरहरूमा गरिएको छ। पोस्टरिङ अवधि गोजायुमो जिल्ला समितिका अध्यक्ष विदुर राई, केन्द्रीय समितिका सहसचिव इमानुएल राई लगायत अन्य पदाधिकारी तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। पोस्टरिङपछि इमानुएल राईले यसबारे बोल्दै सांसद राजु विष्टले संसदमा उक्त विषय लिएर कुरा उठान गर्नुपर्ने बताएका छन्।
विशेष गरेर जुन चाहिँ आजभन्दा यिनको 3 दिन अगाडि है सिलगढीमा आम्रा बङ्गाली समुदायले गोर्खाल्यान्डको विरोध गरेको छ। गोर्खाल्यान्ड हामी हुनु दिँदैनौँ भन्ने एउटा जुन चाहिँ र्याली गर्यो है। हुन त त्यसमा हामीलाई भन्नु केही पनि छैन, किनभने उनीहरूको एउटा त्यो प्रदर्शन मात्र हो। तर यहाँनिर आज पनि फेरि उहाँहरूले विदेशीको लान्छना लगाएर गोर्खा जातिमाथि, जसले भारतवर्षको लागि यत्रो प्राणको आहुति दिएर भारतवर्ष स्वतन्त्र हुँदादेखिको इतिहासहरू रचेर आएको गोर्खा जातिलाई चाहिँ फेरि विदेशी भनेर लान्छना लगाउने काम भएको छ। र यसमा चाहिँ बङ्गाल सरकार, बङ्गाल प्रशासनले कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ। त्यो समुदायमाथि अथवा त्यो समुदायलाई कसले चलाउँदैछ त्यो माथि बङ्गाल प्रशासनले कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ। र विशेष गरेर अर्को कुरा चाहिँ के भन्दाखेरि गोर्खाल्यान्ड भन्ने कुरा हेर्नुहोस्, हामी गोर्खा जातिबाट कहिले पनि हाम्रो त्यो एउटा मुटुको चेपमा बसेको कुरा हो है, हाम्रो भावनासँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड हामीले असंवैधानिक तरिकाले कतिवटा रणनीतिविहीन आन्दोलनहरूलाई हामीले स्थगित गरेको मात्र हो, तर गोर्खाल्यान्ड भन्ने कुरालाई हामीले त्यागेको छौँ र हामी गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाद्वारा यो जानकारी गराउन चाहन्छौँ हाम्रो बङ्गाली समुदाय अथवा आम्रा बङ्गाली समुदायका साथीहरूलाई पनि। हेर्नुहोस्, यो भारतको संविधानले दिएको कुरा हो, अलग राज्य अथवा एउटा छुट्टै राज्य है। र हामी संवैधानिक लडाइँ गर्नुको लागि तयारी हुँदैछौँ। र यहाँनिर सायद अब यो षड्यन्त्र पनि हुनसक्छ कि हामीलाई भावुक बनाएर अथवा भावनामा उक्साएर फेरि पहाड अशान्ति गर्ने, गोर्खाल्यान्डको नाममा अशान्ति गर्ने एउटा कुप्रयास पनि हुनसक्छ। तर आजको युवाहरू सचेत छ र हामी संवैधानिक लडाइँ गर्छौँ गोर्खाल्यान्डको निम्ति र यसको निम्ति हामी तयार हुँदैछौँ पनि। र हामी कुनै पनि हिंसालाई लिएर अब उपरान्त गोर्खाल्यान्डको निम्ति हामी अगाडि आउँदैनौँ।